चाहनुहुन्छ खास के अब यस्तो होस् भन्ने?
मलाई जहाँसम्म लाग्छ नेपालमा विज्ञान र प्रविधिलाई धेरै धेरै नै हेपेरै राखेको जस्तो देखिन्छ। विज्ञान र प्रविधिको जबसम्म विकास हुँदैन त्यो देशको विकासै हुँदैन। यति विकाससँग जोडिएका कुरोहरू त्यसमध्ये पनि कम्प्युटर न त्यस्तै अब टेक्नोलोजिकल जति पनि डेभलपमेन्ट इनोभेसनहरू हुनुपर्नेहरू केही नै नेसनल लेभलमा भएको देखिँदैन। र यस्तै छ यहाँ यति मैले बनाएँ, यति देखाइसकेँ मैले गत 40-42 वर्षभित्रमा धेरै कुराहरू मैले विभिन्न विषयमा देखाइसकेको छु, प्रुभ भइसकेको छ। कम्प्युटर बनाएर ठाउँ ठाउँमा चलिसकेको छ। त्यो विदेशीहरूले 500वटा कम्प्युटर लगेर उनीहरूले पनि चलाइसकेको छ ठाउँ ठाउँमा। यो टेस्ट गर्नु पनि नपर्ने अवस्था आइसक्यो नि, त्यहाँसम्म पुगिसकेको छ। अब आएर देख्छु त्यो IT park बनेको खालि त्यत्तिकै बसिरहेछ। त्यहाँ त यस्तै चिजहरू लगेर भरिदिनु पर्ने हो भने त्यहाँबाट हाम्रो राष्ट्रलाई नेपाललाई चाहिने जति कम्प्युटर त्यहाँबाट प्रोडक्सन हुन सक्ने हो भने जति पनि यो टेक्नोलोजीको डेभलपमेन्ट जो भइरहेको छ यो यस्तै धेरै धेरै नयाँ कुराहरू चाहिँ त्यहीँबाट प्रोडक्ट हुन सक्ने हो भने अनि त्यसै अब कति इन्जिनियरहरू त्यसै बिना कामले बसिरहेछ, पास भयो बाहिर जान खोज्छन्, कतिले भिसा पाउँछ जान्छन्, कति त यहीँ बसिरहेछ। त्यो सबैले त्यस्ताहरूले काम पाउँथ्यो। टेलिमेडिसिनमा मान्छेले ज्यान बचाउने हुन्छ, त्यही कम्प्युटर यहाँ बन्छ, यही कम्प्युटर 75 जिल्ला हामी पठाउन सक्छौँ होइन। यो सबैतिर यस्तो किसिमको विकास हाम्रो हुनसक्छ। हामी किन पछि पर्ने, हामी किन भोलि भोलि किन भनिरहेको? सम्बन्धित निकायले राज्यले यसलाई चाहिँ एकदम सिरियसली हेरिदिनु पर्यो। यो मान्छेमा यस्तोमा लाग्ने मान्छे को हो त, कस्तो मान्छे यसमा लगाउन सकिन्छ, त्यो पनि त हुनु पर्यो होइन। भनेपछि यही म चाहन्छु यसको विकास एकदम छिटो छ हिसाबले होस्। त्यस्तो ठाउँ अलरेडी ठाउँ बनिसकेको छ, तर केही पनि खाली खाली छ, त्यो खाली बस्नुपर्ने ठाउँ हो। र यति चिज धेरै काम गर्न सक्ने राखेर त्यहाँ बनाउन सक्ने गर्न सक्ने त्यो क्षमता बोकेर बसिरहेको छौँ हामी। यहाँ हामी चाहिँ टन्नै टेक्नोलोजी लिएर बसिरहेको छौँ, उतातिर IT park भनेर चाहिँ खाली कोठा बसिरहेको छ। त्यहाँ कसैले अब सफ्टवेयरको गर्ने यो गर्ने भनिरहेको छ, सफ्टवेयर मात्रैले यो देश विकास हुँदैन। सफ्टवेयर गर्ने इन्डियामा पनि धेरै गर्न सक्ने एक पार्ट चाहिँ त्यो हो, तर यो जुन हार्डवेयरको पार्ट छ, कम्प्युटरै बनाउने पार्ट छ, यो सबै इनोभेटिभ पार्ट काम जहाँ हुनसक्छ, त्यो देश विकासको लागि नभई नहुने यो चिज छ यहाँ। त्यो हरेक घरमा हरेक नेपालीलाई चाहिने कुरा छ नि। यो कन्ट्रोलको लागि हरेकको लागि त्यो चाहिन्छ, डे टु डे डेली लाइफमा चाहिने कुराहरू हाम्रो देशमै बन्न सक्छ, यहीँ नै हुनसक्छ। यो निर्भर गर्नु परेन कसैको, यही म चाहन्छु।
सरको कम्प्युटर यात्राको बारेमा भनिदिनुहोस् न, कहिलेदेखि कसरी थाल्नुभयो, के के गर्नुभयो?
मैले भने अब 1978-79 म फ्रान्समा थिएँ। त्योभन्दा पहिला त अब इन्डियामा पनि मैले ग्रेजुएसन गरेँ हो। पछि इङ्ल्यान्डमा गएर चार्टर इन्जिनियरिङ गरेँ। यो अब इलेक्ट्रोनिक्स र रेडियो इलेक्ट्रोनिक्स भन्ने एउटा integral part of the computer engineering है। त्यो गरेर जब म फ्रान्समा गएँ, त्यो पनि गभर्मेन्ट स्कलरसिपमा गएँ। फ्रान्समा पुगेपछि मलाई लाग्यो त्यति बेला 72 कुरा, त्यति बेला भर्खर माइक्रो कम्प्युटर भन्ने हो सुरुवात हुन थालेको थियो। त्यति बेला आइबिएमले बनाएको थिएन। आइबिएमले माइक्रो कम्प्युटर कुन बेला बनायो भने अगस्त 1981मा। त्यो अगाडि आइबिएमले ठुल्ठुलो कम्प्युटर बनाउँथ्यो, एउटा कम्प्युटरकै 10 मिलियन 20 मिलियन डलर जाने त्यस्तोहरू बनाउँथ्यो। माने एउटा इन्डिभिजुअल कुनै अफिसको लागि मान्छेको लागि पर्सनल कम्प्युटर भन्ने बनाएको थिएन। त्यति बेला नेपालमा यही माइक्रो कम्प्युटर देखिहाल्नुभयो, बनिसकेको थियो, मास प्रोडक्सन हुन सक्थ्यो। मैले यहाँ बसेर त्यो प्लान्टबाट धेरै बनाइ पनि सकेँ यहाँ। त्यसबाट हाम्रो देश नेपाललाई पुग्ने गरी अझ बढी हुन्छ, यति क्यापेसिटी भएको हामीसँग छ यहाँ। त महिनामा 50,000 कम्प्युटर बन्नु भनेको मलाई लाग्छ नेपालको जति त्यो अलिक डिमान्ड हो त्योभन्दा बढी नै होला, कम छैन। त्यो सबै कुराहरूलाई समेटेर मलाई चाहिँ यस्तो लाग्छ राज्यले एउटा नयाँ कुनै विचार गरिदियोस् कि यस्तो चिजलाई नेसनल लेभलमा केही गर्ने अवस्था बनाइदियोस्, यति म भन्न चाहन्छु। यही काम गर्न सकिन्छ। मैले अस्ति कोले यहाँ सोधिरहेको थियो, इनारमा जान्छ त्यहाँ कार्बन डाइअक्साइड बसिरहेको हुन्छ, कार्बन डाइअक्साइड हेभी ग्यास हो, त्यो तलतिर गएर बस्छ होइन। कार्बन मोनोक्साइड डाइअक्साइड बिखालो त्यो चिज गन्ध पनि आउँदैन के पनि।
त्यहाँ त्यो इनार सफा गर्नु जाने मर्छ नि त्यहाँ गएर, त्यत्तिकै मर्छ कति ठाउँमा। हामी वैशाख एकतिर यी पाटनतिर भक्तपुरतिर इनार सफा गर्ने दिन हो त्यो दिन। सफा गर्न जाने मान्छे अब त्यो चाहिँ आउँदैन।
बसेर नेपालै किन आउनुभयो?
खै नेपाल आमाले मलाई तान्यो र मलाई चाहिँ यस्तो चाहेको थियो कि बाहिर मात्रै बस्दा धेरै वर्ष बाहिर बिताएँ, इन्डियामा बिताएँ, जापानमा पनि गएँ, ताइवानमा कतिचोटि गएँ, त्यसै गरेर फ्रान्समा बसेर पढेँ, इङ्ल्यान्डमा 4 वर्ष इन्जिनियरिङ गर्नु त्यहाँ बसेर पढेर आएँ। अमेरिकामा रिसर्च एन्ड डेभलपमेन्ट गरेर धेरै कामहरू सिकेँ, कति कामहरू गरेँ। अनि त्यहाँको चेयरम्यानहरूले मलाई भन्थ्यो, तिमी बस, अझै नेपाल चाहिँ जानु पर्ने, यहीँ बस भनेपछि मलाई चाहिँ नेपाल आउने खुब इच्छा थियो। जति मैले नेपाल जान्छु भने उनले चाहिँ झन् झन् नेपाललाई केही छैन तिम्रो देशमा जाँदाखेरि झन् दुःख पाउँछ, यो हुन्छ त्यो हुन्छ, दुनियाँभरको कुराहरू गर्नु। जति उसले भन्दै गयो त्यति मेरो मन चाहिँ अझ बलियो हुँदै गयो, नेपालमा जानै पर्छ, नेपालमा गएर मैले के गर्नै पर्छ, के गरेर देखाउनु पर्छ, कसैलाई सिकाउनु पर्छ, हाम्रो देशमा हाई टेक्नोलोजी सम्बन्धी धेरै कुराहरू गर्नुपर्छ, हामी पिछडिएर बस्ने होइन, अनि अगाडि बढ्नै पर्छ। त्यही एउटा मोटो हो मेरो। त्यसैबाट म नेपाल फर्केर आएँ। दुःख त धेरै पाएँ, धेरै दुःख पाएँ। आजसम्म पनि खै अब सुख भन्ने यो म सुख त यो चाहिँ कुनै चिज बनाए काम गर्यो त्यो मेरो सुख हो, त्यो बाहेक त नि कहीँबाट मैले कुनै प्रकारको केही पनि के पाएको छैन।
तपाईँलाई प्रधानमन्त्रीहरू भेट्न आउनुभएको रहेछ, राष्ट्रपतिले सम्मान पनि गर्नुभएको रहेछ, यहाँ मन्त्रीहरू पनि थुप्रै आउनुभएको रहेछ, सहयोग के कति भयो?
खोइ उहाँले मौखिक सहयोग त धेरै गर्नुभयो, धेरै कुराहरू भनेर जानुभयो, पछि कुनै पनि कुरामा कार्यान्वयन चाहिँ भएन। अब चाहिँ मलाई नयाँ आश जाग्यो अहिलेको, किन जनतामा पनि धेरै कुरा यो जुन कमजोरी हाम्रो छ देशको, यो विज्ञान र प्रविधिमा धेरै नै हेपिएर बसेको जुन छ, त्योबाट अनि जनतालाई पनि अलि नै ज्ञान भइसक्यो। हामी अगाडि बढ्ने विकास गर्ने एउटै मात्रै उपाय छ, विज्ञान तथा प्रविधिलाई अगाडि बढाउनु। किन जति हामी छिटो गर्न सक्यो त्यति छिटो हाम्रो देश विकास हुन्छ। मलाई यही कुरामा खुसी लाग्छ कि अझ यहाँ आइपुगेको छ। अब त सायद सुनाउने र सुन्ने बेला आयो कि अब त कसैले विज्ञान र प्रविधिलाई कुनै एउटा प्रायोरिटी दिने समय आयो कि, त्यही म पर्खाइमा छु। मलाई लाग्छ छिटोभन्दा छिटो कुनै निर्णय त हुनुपर्छ, हुन्छ नै कि यसै हाम्रो जति इन्जिनियरहरू छन् बाहिर जानु पाएका छैनन्, बाहिर जाने कोसिसमा छन्, नेपालमै बस्न चाहेर पनि बस्ने कुनै उपाय छैन, काम पाएको छैन, इम्प्लोइमेन्ट कहीँबाट जेनेरेट भएको छैन। यस चिजलाई लगेर हामीले कहीँ अब भनौँ बनेपाको IT पार्कमै हामी गएर बस्यौँ भने कति प्रोडक्टहरू यहाँ भएकै मात्रै प्रोडक्ट मात्रै हामीले त्यहाँबाट प्रडक्सन गर्नु पायौँ भने हरेक क्षेत्रमा पुग्छ। यहाँ सिक्युरिटीमा यहाँ छँदैछ, देख्नुभयो, कम्प्युटर फिल्ड ग्रिन कम्प्युटर यहीँ बन्छ। यसबाट त कति धेरै चिज यहीँ देशमै हाम्रै हुनसक्छ। अब यो कम्प्युटर बनाउने एउटा कुरा मलाई भन्नु मन लाग्यो, कम्प्युटर बनाउने बेलामा जुन ज्याला छ बनाउने मान्छेको ज्याला, त्यसको चाहिँ मिनिमम पनि 30% हुँदो रहेछ। त्यो 30% बाहिर जानु परेन नि, हाम्रै देशमा हाम्रै नेपालीले काम पाउने भयो। त्यो 30% धेरै हो भने अरबौँको यहाँ इम्पोर्ट हुन्छ भने 30%ले गर्दा त्यति बच्दै बच्दै जान्छ, नयाँ नयाँ काम गरिजान्छ, अथवा नयाँ प्रविधिमा हामी जान सक्छौँ होइन। यही मलाई चाहिँ आश लाग्दो कुरा छ, केही होस्। यो देवनागरी कम्प्युटर, फर्स्ट कम्प्युटर विथ इन्डियाले बनाएको थिएन, यो पहिलोपटक यो भेगमै पहिलोपटक भएको थियो।
साउथ एसियामै।
यस्तो थियो जमाना है, त्यहाँदेखि नै कन्टिन्युटी हामीले राख्न सकेको भए सबै विभिन्न सरकार पनि चेन्ज भयो, अनेक भयो। त्यो इन्ट्रेस्ट चाहिँ कुनैलाई पनि भएन, कसैलाई पनि भएन। यो पनि धेरै नाम गऱ्यो, जापानले छाप्यो अनि उनीहरूले पनि अब जापानले त्यो हाम्रो यहाँ बनेको कम्प्युटर किनेर लगाएको थियो।
हजुर। है।
उनीहरूलाई पनि कस्तो चिज लाग्यो है, त्यहाँदेखि विदेशमा नभएको थियो। एयरपोर्टमा रोकेर त्यो जापानीलाई यो के हो, यो यस्तो के ल्याएको छ भने कम्प्युटर। के यस्तो कम्प्युटर हुन्छ, कहाँ बन्यो? नेपालमा। कहाँ त भने हाइटेक नाम दिएछ। अहिले माइक्रोफोन राख्ने हो, माइक्रोफोनबाट पानी भनेपछि त्यहाँ पानीको पम्प चल्ने, फोहोर आउँथ्यो, अनि बत्ती भने बत्ती बल्ने।
ए हजुर। ए अहिले त्यो प्रयोग गर्न सकिँदैन सर, होइन?
यो त्यो सकिन्छ, त्यो बोर्ड आफूले बनाएको छु होइन, लगाएर पनि गर्न सकिन्छ।
ए
त्यसपछि धेरै कुराहरू बन्यो, सिक्युरिटी डिभाइसहरू बनाएँ। यहाँ 8वटा झ्याल ढोकाको कुरा छ, यो म्याग्नेटिक स्विच लगाएर जोड्यो भने कुनै त्यो झ्याल खुल्यो जबरजस्ती भने म कहीँ पनि होस् मेरो मोबाइलमा कल आउँछ।
ए सर यो कहिले बनाउनु भएको छ?
यो त्यस्तै बेला 1993 हो। यो चाहिँ रेडिएसन मोनिटर, यो सेन्सर हो।
हजुर।
यो एटोमिक ब्लास्ट भएछ भने चाहिँ त्यो रेडिएसन पार्ट छ नि, यसले सेन्स गर्छ र यहाँ पोर्टबाट त्यहाँभित्र जान्छ।
हजुर। हजुर। हजुर।
अनि यो उसमा चाहिँ स्क्रिनमा हामीले प्रोग्राम बनाएको थियो एउटा, त्यो स्क्रिनले चाहिँ बार ग्राफमा देखाउँछ रेडिएसनको कति पर्सेन्ट, कति मिली रान्जन भन्छ त्यो, 50 मिली रान्जन भनेको नर्मल हो, केही हुँदैन। त्योभन्दा माथि 100, 200, 300, 1000 मिली रान्जन त्यसो भने अनि हामीलाई एकदम डेन्जर हुन्छ, मर्छ मान्छेहरू। धेरै अझ छेउमा पऱ्यो भने त यो जस्तो प्रेसर कुकरमा मासु पाक्छ नि, प्लाट टुटिहाल्छ, हड्डी मात्रै रहन्छ, छाला त खाइहाल्छ, पाकिहाल्छ। त्यस्तो एटोमिक ब्लास्टको जुन छ त्यो रेडिएसन मोनिटर गर्ने डिभाइस हो। अब ग्रिन कम्प्युटरको पालो
यो ग्रिन कम्प्युटर भने चाहिँ कस्तो रहेछ सर?
यहाँ अगाडि छ है, हामी त्यही चलाइरहेको छौँ।
हजुर।
यो चाहिँ कम्ती पावरमा म्याक्सिमम् प्रोसेसिङ पावर भएको, पावर चाहिँ कम 35 वाटमै चल्ने, काम चाहिँ जुन अहिले ठुल्ठुलो अब ठाउँ ठाउँमा लगाइरहेको छ अफिसहरूमा, त्यो चाहिँ ठुलो डेस्कटपवाला भयो, त्योभन्दै पावरफुल छ खासमा।
ए।
होइन, बच्चा पाउनु नसकेर आमा पनि मऱ्यो, बच्चा पनि मऱ्यो, कहीँ चाहिँ बच्चा मऱ्यो आमा त्यस्तो पनि थियो। अहिले आएर यहीँबाट हाम्रो डाक्टरहरूले अनलाइनमै देखाएर यो गर्नु स्टेपहरू 1 2 3 मैले भने भने यसो मात्रै गर्नु, यताउता नगर्ने भनेर त्यो इन्स्ट्रक्सनबाटै भयो त। पहिले पहिले त कति मऱ्यो त्यो ठाउँमा।
ए सरले डक्टरहरू कसरी बोलाउनुहुन्छ त यहाँ?
ए पहिले चाहिँ कस्तो भयो भने हाम्रो एकजना साथी थियो, ऊ पनि इन्जिनियरिङ, ल कोही चाहिँ आइसीमा सँगै पढेकाहरू मेडिकलमा जाने को को छ, हाम्रो साथीहरू छ साथीहरू छ भनेर बोलाउनु पऱ्यो नि त भनेर त्यसरी बोलाएँ कि म पहिले नै 5-6 जना आएको थियो।
ए।
अनि उहाँहरू तलै बसेर अनि डाक्टर साहब ल तपाईँहरू चाहिँ डाक्टर एमबिबिएस भइसक्यो, के को लागि मलाई भन्नुहोस् त, के को लागि डाक्टर बन्नुभयो तपाईँहरू? चुप बोल्दैन, भर्खर भर्खर गर्ने यिनीहरू। म भनौँ भने म डाक्टर भएको कारण चाहिँ गरिब छन्, कोही एकदमै रोगले च्यापेको छ, मर्न लागेको छ, त्यस्तोलाई सेवा दिने होइन र। त्यो सेवा यहीँ नजिक पनि हुनसक्छ, त्यो सेवा कहाँ दूर दुर्गम क्षेत्रमा पनि हुनसक्छ। त्यो सम्भावना यसरी चाहिँ गर्न सकिन्छ। देखाइदिएँ यो भिडियो कन्फरेन्सिङबाट, ओहो यो त गजब चिज रहेछ, गर्न सकिन्छ भने हामी दिन्छौँ टाइम सर भनेर सुरु भएको।
ए यो नियमित त छैन, ठ्याक्कै यति बजे यहाँ आउने त्यस्तो त छैन।
अहिले शनिबार शनिबार चाहिँ भइ नै रहेछ है, भइरहेछ।
ए
अनि अरू बिचमा के पऱ्यो
भनेको पर्सि शनिबार पनि हुन्छ सर?
पछि त्यहाँ पेसेन्ट कतिजना हुन्छ कहिले चाहिँ अब अहिले यस्तो पनि भयो, अब यो यही चिज यस्तै हुनु पनि पर्छ भन्ने छैन, ल्यापटपमा लेटेस्ट
ए ए ए। जस्तो नेपालमा सुरु भएको चाहिँ यहीँबाट होइन सर?
त्यसो भन्नु पनि खोइ कसै मिल्दैन। र गभर्मेन्टको पनि प्लान छ, गभर्मेन्ट धेरै बजेट छ यसको लागि, ठाउँ ठाउँमा यो पाटन हस्पिटलबाट पनि भइरहेको थियो। त्यसरी
जस्तो सुरु चाहिँ यहाँबाट भएको कि कस्तो छ?
अब 6 वर्ष अगाडि अरू को कोले गर्यो मलाई थाहा थिएन। यहाँ चाहिँ हामीले कसैले गर भनेर पनि होइन, कसैले कहीँ पहिलो चाहिँ कालीकोट शिवखाना त्यो भेगमा हामीले पहिलो गरेको, त्यहाँ गएको थिएन।
जस कालीकोटमा चाहिँ पहिलो नै सरले हो।
मलाई पहिलो भन्नलाई एकदम मलाई अप्ठ्यारो लाग्छ कि पहिलो कता कता कताबाट मैले थाहा पाउनु म आफै पहिलो चाहिँ हुन्छु कि पछि अरूले भनिदियो जस्तो लाग्छ मलाई चाहिँ, आफूले नभनेर।
अनि त्यो क्षेत्रमा छँदै थिएन नि, अगाडि छँदै थिएन।
यो 25 सिटरको यो कन्भेयर बेल्ट जुन चाहिँ बिस्तारै घुम्छ अनि अलिकति स्पिड बढ्दै जान्छ र स्पिड बढाउनुको काम यहाँ छ। अनि पछि गएर अझै फास्ट फास्ट हुँदै जान्छ। अनि फर्स्ट पर्सनले चाहिँ यो खाली बोर्डमा कम्पोनेन्ट राख्छ, 5 र 4 कति राख्न सकिन्छ। यो बिस्तारै घुरिरहेकै हुन्छ।
हजुर हजुर।
अर्को सेकेन्ड पर्सनले अर्को 4 5 गर्दै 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 25जना यो जम्मै कम्पोनेन्ट हालिसकेपछि त्यहाँ सुपरभाइजरले हेर्छ यो कम्पोनेन्ट सबै ठिक ठाउँमा छ कि छैन, राइट ठाउँमा उल्टो सुल्टो छैन, राम्रै छ भने भएपछि बल्ल अनि हामी यहाँ यसमा चलाउँछौँ। यो कन्फर्म भएपछि चाहिँ यहाँ यो घुमिरहेको हुन्छ, यहाँ टेम्परेचर कन्ट्रोल होइन, ह्युमिडिटी कन्ट्रोल सबै चिज यहाँ छ, देखाइरहेको हुन्छ। त्यो सबै सेट भएर पनि हामीले 10-15 मिनट अन गरेर यसको क्यापेसिटी चाहिँ 15 किलोवाट खान्छ यसले। अनि त्यो बोर्डलाई यहाँ राख्यो, बिस्तारै तानेर लान्छ। लगाएर यहाँ यो प्रिफिक्सिङ बोर्ड भन्छ, यहाँ प्रिहिटिङ मेकानिजम यहाँ छ र त्यहाँ बग्दै यहाँ आउँछ। अनि यहाँ पुगेपछि चाहिँ त्यो वेब सोलरिङ भन्छ कि त्यो जम्मै त्यो ढिक्का लेड र उसको टिनको पग्लेर पानी जस्तो भएर आउँछ, बगिरहेको हुन्छ।
ए हजुर।
त्यस कारण यसलाई चाहिँ web soldering, automatic web soldering machine भन्छ यसलाई। त्यहाँबाट त्यो आएपछि सबै चिजको कनेक्सन चाहिँ भइसकेको हुन्छ। रेडी भएर यहाँबाट निकाल्यो। अनि फेरि यो अल्ट्रासोनिक ट्याङ्कमा राखेपछि सफा भयो। अनि हामीले माथि लाएर
अहिलेसम्म कति उत्पादन गरिसक्नु भयो होला सर कम्प्युटर?
1000-1200 कति भयो होला, हजारौँ गरेँ हामीले यहाँ।
यो खर्च उठ्यो त सर ल्याएको?
कहाँ एक छेउ पनि पुगेको छैन, एक छेउ पनि पुगेको छैन।
यो अहिले पनि फङ्सन गर्न सक्छ?
हुन्छ, अफकोर्स। सो मैले भन्नु खोजेको चाहिँ यस्तो चिज यो घरमा राखेर यो राष्ट्रको लागि यति धेरै काम गर्न सक्ने चिजलाई घरभित्र यो थन्काएर राख्नु त कुनै औचित्य मलाई थाहा छैन।
नेपालमा अर्को छ कि छैन सर यस्तो?
कसैले गरेको र यस्तो चिज ल्याएको भन्ने कसैले ल्याएको थाहा छैन आज। अरू यो अरूहरूले चाहिँ त्यो टिभी बनाउने अरू के के ल्यायो होला, त्यो भिन्नै किसिमको चिज छ।
हजुर
यो अटोमेटिक यसो पनि त्यहाँ छैन। त्यहाँ त्यो चाहिँ कम्प्युटर यस्तो होइन, त्यो सिधै लाइन त्यहाँसम्म पुग्ने त्यो चाहिँ देखाएको छ। त्यो अटोमेटिक सोल्डरिङ, टेम्परेचर कन्ट्रोल यो सबै भयो, त्यो चाहिँ देखाएको छैन। यो कम्प्युटरै बनाउनलाई भनेर आएको चाहिँ यो हो। For the first time up to now it's for the last time also, होइन, फर्स्ट एन्ड लास्ट भएर बसिरहेको छ।
हजुर।